होइन, न घाम लागेछ न पानी परेछ, छाता किन बाजे?
होइन, कान्छोले चाहिँ वर्षा आउँदैछ भनेको छ, त्यसको लागि तयारी गरेर बस्नुहोस् बा भन्थ्यो, त्यही भएर चाहिँ तयारी गरेर बस्या।
मेरो नाम पनि वर्षा नै हो।
ए हो र?
हजुर।
ए त्यो छाताको के काम, म त केटोले चाहिँ अब यो यसो
अनि वर्षा आउने भन्ने बित्तिकै माथिबाट मात्रै आउँछ त?
ए बाबु तर हात यो छाता स्वाट ल ताने हुन्छ, के फरक पर्दैन सर, अब के काम छाता। अनि प्रेम सम्बन्ध कहिलेबाट?
मेरो कोसँग?
अँ कान्छो छ,
कान्छो? कान्छोसँग त अब कान्छो पर्यो कि जेठो पर्यो त्यो त भएपछि मात्रै थाहा हुन्छ।
मेरो कान्छो छ होइन? होइन, कोसँग हो त त्यसमा?
त्यही त, भएकै छैन, भएपछि मात्रै थाहा हुन्छ क्या कान्छो पर्छ कि जेठो माइलो।
ए भएकै छैन, ल ठिक छ, त्यो कुरो हो। जे होस्, अब यी कुराहरू आफ्नो ठाउँमा छन्।
हजुर।
अनि नानी घडी पनि कस्तो चिटिक्कको चाहिँ कति राम्रो, कहाँबाट चाहिँ?
है, कस्तो राम्रो छ नि, बुवाले दिनुभएको मलाई गिफ्ट।
ए बुवाले।
हजुर।
अनि यो उम्ठी चाहिँ
औँठी त यत्तिकै रहर लाएर लाएको,
यो दुइटै हातको दुइटै औँला रहेछ, त्यही पनि चाहिँ यो कुन कुन औँला त?
दुइटै औँलामा छ। यो के भन्छ यसलाई,
अब के भयो, माइली
माइली औँलामा, यो साइली औँलामा।
साइली र माइली जे होस् त्यो पनि ठिकै छ।
हजुर।
माला पनि घाँटीमा फेरि त्यो कस्तो के खाले हो, घोत्नी खाले हो कि कस्तो खाले हो त्यो?
घोच्दैन यसले, राम्रो देखिन्छ, घोच्दैन।
छङ छङ छङ। ए यो पनि कता युरोपतिर?
यो पनि युरोपतिरैबाट हो।
ल ठिक छ, जे भए पनि नानीको चाहिँ यो चाहिँ अब सबभन्दा यो पशुपति प्रसाद भन्ने चाहिँ फिल्म चाहिँ मैले हेरेँ हो नि त।
हजुर। कस्तो लाग्यो? कस्तो लाग्यो?
पशुपति प्रसाद भन्ने फिल्म त अत्यन्तै सुन्दर लाग्यो।
हजुर।
त्यसमाथि पनि मेरो जेठोले ती दिपेन्द्रलाई 2-4 दिन सिकाएको थिए यसरी खिच्न पर्छ भनेर चाहिँ त्यसपछि ट्याक्क राम्रो भयो हो नि त।
हजुर। ए हो? ए तर खिचेको त अर्कैले हो नि त,
सिकाएको त उसले हो नि त,
दिपेन्द्र दाईले खिचेको होइन। दिपेन्द्र दाईले त फिल्म यसरी बनाउनु पर्छ, यो गर्नुपर्छ मात्रै भनेको, यसरी कलाकारहरूलाई सिकाएको हो।
खिच्न भनेर त्यही त
खिच्ने चाहिँ निरज दाई हो।
खिच्नेलाई पनि त डाइरेक्टरले सिकाउनु पर्यो पनि, नत्र जे पायो त्यही त माथि माथि खिच्देला। यसरी खिच्ने भन्ने सिकाउनु पर्छ, डाइरेक्टर त्यसै भइन्छ।
ए हजुर।
जेठो अहिले अमेरिका छ, नानीलाई के थाहा?
ए थाहा छैन मलाई।
थाहा छैन, अब थाहा छैन, ल ठिक छ। अब भनेपछि यो होइन, म जाँदिनँ, यो त फेरि गफ गर्नु पऱ्यो नि त।
अनि बुवालाई चाहिँ नलाने अरे अमेरिकातिर? ए अँ, कसले गफ गरोस् फेरि है त।
त्यो छ। अब नानीको के के आउँदैछ?
अब मेरो कारखाना आउँदैछ, कारखाना भन्ने चलचित्र आउँदैछ, त्यसपछि लप्पन छप्पन भन्ने आउँदैछ, त्यति छ अहिले चाहिँ।
ए लप्पन छप्पन आउँदैछ हो नि त।
हजुर।
अनि सबभन्दा पहिला त नानीले अभिनय फिल्ममा अभिनय गर्नुभएको कुन नै?
मैले सुरुमा अभिनय फिल्ममा गरेको, फिल्म आउनुभन्दा अगाडि भिडियोहरू बिचमा गरेँ, त्यसपछि फिल्म आयो।
त्यो त फिल्म अभिनय, फिल्म चलचित्रमा अभिनय सबभन्दा पहिला चलचित्रमै अभिनय कि म्युजिक भिडियोमा अभिनय कुनमा?
अभिनय चाहिँ हजुर चलचित्रबाटै हो। हजुर चलचित्रमा। नाइ नभन्नु ल टु थाहा थियो?
ए किन थाहा नहुने, नाइ नभन्नु त
विकास राज आचार्य हो।
विकास आचार्य कृत अनि लेख्छ के अरे त्यहाँ होइन त, कृत लेख्थ्यो, पछितिर आएर के भयो के भयो नि त, चौथोतिर धेरै भएपछि राम्रो हुन्न खल्लो हुन्छ भन्ने जस्तो भयो नि त।
हजुर। हजुर।
अब त्यो हो। अनि नानीको त अर्कोमा त्यो हाम्रा भरत नातिसँग पनि चाहिँ त्यो बैसमा आ आ त्यो के रहेछ त्यो भने नानी
कस्तो लाग्छ त्यो गीत?
गीत त अब राम्रो छ नि,
आफ्नो जवानी याद आउँछ कि आउँदैन गीतले?
गीतले अब जवानी त याद नआउने भन्ने कुरो त भएन नि त होइन त,
हजुरको चाहिँ जवानीमा यसो चटक्क परेका केटीहरू कोही यसो लपसप परेको थिएन?
पर नि।
भन्नुहोस् न, कस्तो मजा आउँछ सुन्नलाई कहानीहरू।
अब त्यसको लागि ट्याम छुट्टै निकाल्न पर्छ नानी, अहिले भन्न मिल्दैन होइन त।
ए हो।
जे भए पनि म त पहिल्यैदेखि जुङ्गा पाल्ने नानी, मेरी बुढीले यही जुङ्गा देखेर मलाई मन पराएकी, त्यस्तो यो जुङ्गाको करामत भनेको बेग्लै छ होइन, पहिलेदेखि होइन, बच्चामा त फेरि थिएन नि त, पछि आएको।
ए हजुर। पहिलेदेखि सेतो त होइन? ए अँ।
कान्छोलाई पनि जुङ्गा पाल भन्छु मान्दैन,
ए मलाई त फेरि जुगादारी पालेको मान्छे त्यति मन पर्दैन है।
ए पर्दैन, त्यही भएर कान्छोले पाल्दैन।
ए हजुर।
अहिले कस्तो कस्तो यो फिल्म क्षेत्र लागेपछि कस्तो महसुस गर्नुभएको छ?
अब फिल्म क्षेत्रमा लागेपछि एउटा देखिने, सबैले देखिने चिज हो होइन, सबैले चिन्ने भइहाल्यो। यत्तिकै पनि अब सबैजनालाई आफ्नो आफू चिनिएको देख्दाखेरि रमाइलो त लागि नै हाल्छ, गर्व त लाग्छ नै, तर अब राम्रो काम गर्नु पर्यो होइन। सबभन्दा चाहिने भनेको त अब कलाकारहरूले गर्ने भनेको काम हो, त्यो पनि एउटा अडियन्सहरूको लागि हो। सो त्यही काममा चाहिँ फोकस गर्नुपर्छ।
अरू कुराहरू भनेको त बिस्तारै अब आफै आइ नै हाल्छ। जस क्षेत्रमा लागिसकेपछि प्रशंसा पनि पाइन्छ, गाली पनि पाइन्छ, त्यो सबै कुरालाई चाहिँ स्वीकार्न सक्नुपर्छ।
राम्री छेस त मोडल सोडल बन्नुपर्छ, फिल्ममा हिरोनी बन्नुपर्छ भनेर अरूले भनेर लाग्नुभयो।
त्यस्तो भन्दा पनि अब राम्री भन्दा पनि म चाहिँ नाच्थेँ पहिला। जस घरमा कार्यक्रमहरू हुँदाखेरि, स्कुल कलेजमा हुँदाखेरि चाहिँ नाच्थेँ। अनि मेरो नाच्दाखेरि एक्सप्रेसन चाहिँ राम्रो लाग्थ्यो, सबैजनालाई तारिफ गर्नुहुन्थ्यो। अनि त्यही कुरा चाहिँ एकचोटि कलेजमा पनि पहिलोचोटि नाचेको त्यो कुरा चाहिँ झट्ट एकजना भनौँ दुई तिनजना मिडिया फिल्डकै मान्छेहरूका नजरमा पर्यो। अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब तिम्रो राम्रो रहेछ, अनि के गर्छौ त, एकचोटि ट्राई गर्छौ त भनेर भन्दाखेरि हुन्छ नि त, गरौँ, ट्राई गरौँ, के हुन्छ भन्ने क्रममा विकास दाईसँग भेट भएको त्यतिखेर।
ए ठ्याक्कै
उहाँहरूले चाहिँ टक्क कुरा लगिदिनु भएको, यस्तो यस्तो एउटा नयाँ मान्छे रहेछ,
भनेपछि डान्स जाने भएर अभिनय लय,
डान्स जाने भएर एक्सप्रेसन अलिकति देखेर भनौँ।
अभिनय चाहिँ आउँथेन,
अभिनय चाहिँ त्यस्तो सिकेको चाहिँ थिएन मैले, तर अब अहिले जति काम गर्दै गयो झन् सिकिँदै गयो, त्यसमै खुसी लाग्छ।
सिकेर काम गरे भन्दा नि काम गरेर सिक्नुभयो।
काम गरेर सिकेको चाहिँ धेरै जानिन्छ जस्तो लाग्छ।
ए सिकेर काम गरे त्यति राम्रो हुन्न फेरि।
होइन हुन्छ, तर कस्तो हुन्छ भने सिकेर काम गर्दाखेरि चाहिँ हुन त धेरै कुराको ज्ञान त हुन्छ नै, तर अलिकति कन्सियस हुन्छ कि आफैले भोगाइ र पढाइमा धेरै डिफ्रेन्स हुन्छ नि त होइन, भिन्नता हुन्छ।
त्यो त हो, ल ठिक छ।
मैले चाहिँ भोग्दै भोग्दै जाने भनौँ न।
अब मलाई के थाहा, अब ठिक छ, अब नानीको कुरो त हो नि, मलाई त के थाहा, आफूले नजानिन्छ न केही गरिन्छ। एउटा पङ्कज नाति भन्ने छ मेरो, फेरि त्यो कान्छोको साथी, त्यो दुइटा खुब मिल्छन् हिरो बन्ने भने छन्, अब के गर्छन् थाहा छैन अब।
हजुर। ए हजुर हजुर।
अनि यो अभिनय गर्दाखेरि चाहिँ भनौँ न चाहिँ अब कुन रस अभिनय गर्दा गाह्रो लाग्छ नानीलाई?
रस भन्नाले कस्तो चरित्र?
अब कुन खाले चाहिँ हुन्छ नि, रुनी हो कि अब चाहिँ हाँस्नेमा हो कि रिसाउनेमा हो कि?
ए होइन, अब अभिनय गर्न थालिसकेपछि त जे कुरा पनि जतिखेर पनि गर्न तयार हुनुपर्छ होइन। अनि त्यसले गर्दाखेरि अब त्यस्तो गाह्रो भन्ने चाहिँ छैन। त्यस्तो अब रो भन्ने बित्तिकै रोइदिइहाल्नु पर्यो, हाँस भन्ने बित्तिकै हाँसिहाल्नु, म सक्दिनँ, म गर्दिनँ, क्यामेराको अगाडि आइसकेर म गर्दिनँ भनेर भन्न पनि मिल्दैन, काम गर्ने भनेर गरिसकेपछि सो त्यसले गर्दाखेरि अब त्यस्तो गाह्रो लाग्ने चाहिँ केही पनि छैन।
मजाले गाली गर्न आउँछ?
आउनु त आउँछ,
हँसिली नानी गाली गर्ने आउँदैन कि जस्तो लाग्छ मलाई,
गाली गर्न मन लाग्दैन, आउँदैन भन्दा पनि मन लाग्दैन,
मन लाग्दैन। तर फेरि एक्टिङ गर्नु पऱ्यो भने त फेरि गर्नु पऱ्यो।
गर्नै पर्छ। एक्टिङमा त अब स्क्रिप्ट हुन्छ नि त, अगाडि स्क्रिप्ट हुन्छ, त्यहाँ जे जे लेखेको हुन्छ त्यही कुरालाई बनाएर भन्ने त हो नि।
अब यो बुढो मान्छेले नानीलाई बाट जिस्कायो एकदम गलत दृष्टिकोणले हेरेर, होइन त?
हजुर।
अब यो बुढोलाई गाली गर्नु पऱ्यो, ल गर्नुहोस् त।
कसरी गाली गर्नु, म त आफूभन्दा माथि ठुलो मान्छेलाई त एकदमै रेस्पेक्ट गर्ने।
एक्टिङ फेरि एक्टिङ साँच्चैको होइन, म पनि एउटा कलाकार, नानी पनि कलाकार, त्यस्तो नानीलाई फिल्ममा त्यस्तो पऱ्यो हो नि त।
गाली गर्नु?
गाली गर्नु एकदम यो एक्टिङ हेरेर पनि अब जेठोले लिन्छ लिन्न नानीलाई थाहा हुन्छ, त्यस्तै खालि कथा लेखेको छ कि त्यसले।
मेरो अडिसन जस्तै हो यो, त्यसो भए अडिसन जस्तै
यो अडिसन जस्तै हो, अडिसनै ल
भने अगाडि भने भए म पुरा तयार भएर आउँथेँ नि त। अनि कस्तो काम गर्न मन छ उहाँसँग,
पर्दैन नानीलाई फ्याट, ट्यालेन्ट मान्छेलाई अब फ्याटे अब यति भनेपछि अब चाहिँ गाली गर्ने मात्रै त हो नि,
अब के भनेर फेरि बुवालाई गाली गर्यो भनेर नहुने हो कि?
ए केही हुन्न क्या, त्यसले बुझ्छ एक्टिङ भन्ने।
के भन्नु त अब, जिस्काउनु नि त लु, पहिला जिस्काउनु अनि म त्यही अनुसारले कुरा गर्छु।
वर्षा नानी एउटा कुरो भन्नु थियो,
हजुर बुवा भन्नुहोस् न।
अब फिल्ममा त नानीलाई मैले बहुत देखाएको थिएँ अन्त, अब तन बुढो भए पनि मन बुढो चाहिँ छैन।
हजुर हजुर।
अब नेपालमा त्यस्ता त्यस्ता कलाकारहरू अब बुढै भए पनि अब चाहिँ अब त थियो अन्त। अब एउटा कुरा भन्छु, मलाई नानी असाध्यै मनपर्छ, मसँग बिहे गर्ने हो
बिहे गर्ने? बिहे गर्ने कि गराउने? म त हजुरको छोरीको एजको मान्छे हो, अब त हजुरले बिहा गराउनेतिर लानुपर्छ, गर्नेतिर होइन बुवा।
होइन? बिहे अब गर्दा के फरक पर्छ त, मन मिल्यो भने चाहिँ भन्ने हिसाबले चाहिँ।
मनै मिल्दैन, अनि बुढो मान्छे र तन्नेरी केटीको कसरी मन मिल्छ?
मनै मिल्दैन, कुरै मिल्दैन।
मिल्छ त। अब चलचित्र क्षेत्रका चाहिँ
अब आँखै देख्नुहुन्न मैले राम्रोसँग, मलाई त राम्रोसँग देख्नुहुन्न, देख्नुहुन्छ हो?
किन देख्दिनँ, पावरवाला चस्मा लगाएपछि देखिन्न।
अनि चार चारवटा चस्मा लाउनु पर्छ मलाई हेर्नलाई।
नानीकै फिल्म लाइनको मान्छे मिथिला शर्माले नि बुढाइसँग बिहा गरिन् के अरे।
अब एकजनाले गर्यो भने त सबैले कहाँ गर्छ त? ल हजुरको छोराहरू छ भने चाहिँ यसो राम्रो छ भने बरु कुरा गरिदिनुहोस् न।
ल ठिक छ, नानीले गाली गर्नु भने गाली नै गर्नुभयो नि, मन लाग्यो नि गर्नुहोस् भन्छु।
मलाई गाली गर्नै मन लाग्दैन कि। अब कस्तो मजाले कस्तो मिठो तरिकाले जिस्काउनु भयो, अनि कसरी गाली गर्नु?
ल मिठो, अब त्यो त त्यही भएर ल ठिक छ, अब यो पनि ठिक छ नि त।
हजुर,
अब अरू कुरा के छ भन्दाखेरि चाहिँ फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
खोइ त छोराहरू चाहिँ भेट्न पाइँदैन?
ए पाइन्छ नि, यहाँ अहिले त पाइँदैन, अहिले काममा व्यस्त छन् तिनीहरू।
बोलाउनुहोस् न, भेटौँ, यसो कुरा गरौँ। अहिले पाइँदैन? ए,
अनि मैले ठ्याक्कै भनेको फिल्म चाहिँ कतिको हेर्नुहुन्छ, आफूले कतिको हेर्न जान मन लाग्छ?
फिल्म त एकदमै हेर्न मन लाग्छ मलाई त। हजुरले चाहिँ कतिको हेर्नुहुन्छ?
मैले त एकदम चाहिँ फिरिया पायो भने त हेर्छु।
हो, लास्टमा पहिला सबभन्दा अहिले हेर्नुभएको पछिल्लो चलचित्र
पछिल्लो चलचित्र हेरियो जात्रा,
जात्रा हेऱ्यो, कस्तो लाग्यो?
जात्रामा मनोरञ्जनको पूर्ण मात्रा।
हजुर, रमाइलो छ, राम्रो छ।
जात्रामा त नानी पनि त खेल्नु भएको छ भनेर कोही कोहीले भने होइन त, मैले ती राउत हुन् भनिदिएँ होइन त, चिने किन चिने, तर धेरैजना झुकिन्छन् नि वर्षा राउत र वर्षा चाहिँ शिवाकोटिया
होइन, म होइन। हजुर, चिन्नुभयो हजुरले चाहिँ? नाम मात्रै एउटै भएर अलिकति झुकेको हो।
होइन, अनुहारको मोडा नि मिल्छ जस्तो लाग्छ
मिल्दैन मिल्दैन, सँगै राखेर हेर्नु केही पनि मिल्दैन।
होइन, मिल्न त जुम्ल्याएको नि मिल्दैन,
हामीलाई सँगै राखेर नदेखेर होला मान्छेहरूलाई त्यस्तो लागेको।
त्यही त होइन, झलस्स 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 देखेको अब
अनि भिडियोहरूमा पनि हामीलाई अब सँग देखिरहेको होइन, त्यसले गर्दाखेरि मान्छेलाई नामले चाहिँ अलिकति कन्फ्युज बनाएको हो कि।
त्यो हो ठिक छ। त्यही पनि अब होइन छुट्टा छुट्टै त छुट्टा छुट्टै त्यो आफ्नो ठाउँमा छ। अनि नानीलाई मनपर्ने कलाकार को त?
हजुर, मलाई त हजुर चाहिँ एकदम मन पर्यो अहिले।
अब फिल्मका भने अब हामी कहिले खेलिया छैन, केही छैन।
फिल्मको भए पनि जे को भए पनि कला गर्ने मान्छे कलाकार, एक्टिङ गर्ने मान्छे कलाकार भइहाल्यो। फिल्म गर्ने मात्रै कलाकार हुन्छ त?
कलाकार त अब त्यसरी भन्ने भने त उहाँ चाहिँ कति अब एउटा अस्ति सुनेको चाहिँ उहाँ चाहिँ मन्त्रीको साथी हुँ होइन त, मन्त्री कसलाई अमेरिका जागिर लगाइदिन्छु कसलाई के लगाइदिन्छु भनेर एउटा चाहिँ ठगले ठगेछ, 4 करोड ठग्यो अरे, त्यो नि कलाकार।
आफ्नो कला देखाउने मान्छेलाई त कलाकार भन्नु परिहाल्यो। त्यो पनि एउटा हो, त्यो ठग्नु नै कला हो नि। अनि ठग्नु भनेकै कला हो त मान्छेको। तर अब राम्रो नराम्रो भन्ने हुन्छ नि त।
त्यो ठगाइ कला त भयो तर त्यो गलत बाटो गयो।
गलत गलत भयो। हजुर,
अनि मनपर्ने चाहिँ हिरोनी चाहिँ को त?
हिरोनी त सबै मनपर्छ मलाई त, सबैजना कस्तो राम्री राम्री हुनुहुन्छ। कतिजनासँग भेट भइसक्यो हजुरको भन्नुहोस् त?
ए कति छ भयो भयो नि, गर्ने केही छैन।
हो, हजुरलाई चाहिँ को मन पर्यो त सबभन्दा चाहिँ को मन पर्यो?
मलाई त वर्षा नै मन पर्यो नि, अब के भन्ने,
कुन चाहिँ वर्षा? दुईटा छन् फेरि,
वर्षा चाहिँ शिवाकोटी नै मन पर्यो नि,
तिनटा पो छन् त। शिवाकोटी मन पर्यो?
मन पर्यो। सुब्बा साहबमा चाहिँ सरोज बाबुसँग भेट हुँदा नि चाहिँ राम्रो छ है तिनको एक्टिङ भन्थे है सरोजले।
ए हजुर हजुर, हेर्नुभयो?
सुब्बा साहब किन नहेर्ने हो,
कस्तो लाग्यो त नि?
एकदम चाहिँ राम्रो, तर चाहिँ अब अलिअलि के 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 अब नमिले त आफ्नो ठाउँमा छ होइन त। अभिनय पक्ष राम्रो, अभिनय पक्ष राम्रो, त्यही हो कि।
सबै कुरा राम्रो भएर कहाँ आउँछ त? हजुर
अब नानी यसो बात मार्दा मार्दै धेरै बेर बोल्न पनि मिल्दैन होइन त, रमाइलो त भइरहेको त, फेरि अर्कोचोटि पार्ट 2 गरौँला नि त, त्यही हो।
हजुर, कस्तो रमाइलो भइरहेको थियो है, कति गफ गर्न मन थियो। हुन्छ, किन नआउनु,
अन्त अब केही सोध्न थियो कि अरू केही भन्न थियो कि?
हेर्न मन थियो नि छोराहरूलाई एकचोटि।
फेरि अब भेट भइरहेछ होला अझै, मलाई चाहिँ नदेखे जस्तो गर्ने
भन्दैनन्, केही पनि भन्दैनन् यस्तो भेटघाटको कुराहरू।
कहाँ भन्छन् त्यस्तो, मलाई अब त्यस्तो खास घुमाएर कुरा गर्छन्।
हो,
त्यही भएर त आज सिधै वर्षा शिवकोटी चाहिँ आउँदैछिन् भनेर भने हुन्थ्यो नि, त्यसको के जान्थ्यो, घुमाएर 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 मलाई फोन गरेर तयारी गर्नुहोस् भनेको त अब जाडो महिना नि त,
त्यही त, झुक्याएछन् नि, झुक्याएछन्। वर्षा भन्दैछन्, छाता ओढेर बस्नुभयो अघिदेखि। म आओस् जस्तो लागेको थियो कि थिएन?
अब के भन्नुभयो
म चाहिँ आओस् जस्तो लागेको चाहिँ थियो कि थिएन?
होइन, त्यतातिर त ध्यानै गएन कि, आओस् जस्तो त लाग्थ्यो नि, अहिले ध्यान गएन। त्यही कुरा हो, जे भयो भने भेट भयो, खुसी लाग्यो एकदम चाहिँ होइन त,
हजुर, मलाई पनि एकदमै खुसी लाग्यो, एकदमै रमाइलो गफ भयो अरू बेलाको भन्दा आज चाहिँ एकदमै रमाइलो, माइन्ड पनि फ्रेस भयो मेरो त।
हो ल एकदम फ्रेस भयो होइन त। अब हामी पनि फ्रेस भयो सबै।
हजुर
अब चाहिँ अब हामीलाई कसले कसले देख्नु भएको छ भने उहाँहरू पनि फ्रेस हुनुभयो होइन त, त्यही हो।
हजुर, फेरि फेरि भेट सम्झिरहनु, फेरि फेरि गफ गरौँला।
अब फेरि फेरि पनि आउनु होला, राम्रो टप नेपालको राम्रो कलाकार अभिनेत्री बन्नु, शुभकामना छ एकदम।
हस्, हजुरको मुखमा चाहिँ एकदमै मिठो, सबभन्दा के मिठो लाग्छ त्यही दुध भात भन्दा पनि
अब मलाई त वर्षा नै मिठो लाग्छ भनेको आकाशबाट आउने, त्यसले खेती हुन्छ, खेती हुन्छ, त्यसले गर्दा किसानहरूले राम्रो अन्न फल्छ, त्यही खाने त हो नि।
वर्षा। हजुरको मुखमा वर्षै वर्षा हजुरको। हजुर हो,
वर्षाको महत्त्व ठुलो छ होइन त।
ल त नानी, ए अब नमस्कार गरे है त।
हस्, अब लाग्छु म पनि। हस्, धन्यवाद।